थियो त्यो रावणादि बिरेल्या थियो, प्रभुहरूले रक्षा गर्नु पर्यो भने हुनाले अनि भगवान रामले ब्रह्माजीलाई वचन दिनुभएको अरे। अघि ब्रह्माजीलाई वचन दिएथी मैले पनि, म गई सारा पृथ्वीको उद्धार हर्छु भनी भगवान रामले भन्नुभएको। सोही बाचा पुरा गर्न लोक जनमा, भाइ भरतले राज्य गर्छन् म जान्छु वनमा। भगवान रामले जब वनमा जाने अवस्थामा भन्नुभएको श्लोक हो यो। यसरी भगवान राम आउनुभयो। यतातिर रावणले सारा दुष्ट दानव अत्याचार गर्यो, ऋषिहरूलाई पनि खप्न दिएन। अनि एक दिन के गरेछ रावणले भने सम्पन्नशाली भयो, स्वर्गमा त तिनै लोकको नारायण गर्यो र सम्राट राजा रावण भयो, दरबार त्यस्तै सुन्दर बनायो, जखरबन्द गर्यो। मान्छेलाई जति भए पनि हेर्नु सबैभन्दा गहिरो डर के भने मरिन्छ कि भन्ने डर हुन्छ। रावणलाई पनि त्यही एउटै कुराको डर थियो, अब नमर्न पाए हुन्थ्यो, सबै सम्पन्नशाली त भए भने विचार थियो रावणको मनमा। त्यही दिन वरिष्ठ ऋषिहरूलाई बोलाएछ आफ्ना दरबारमा, हे ऋषिराज हो, तेरो मृत्यु कहिले हुन्छ र कसको हातबाट हुन्छ? नारायण हेर्देऊ राम र हरि। अब मेरो जुन जन्म कुण्डली हेर्थ्यौ, हे ऋषिराज हो, पुरस्कार पनि दिन्छु भनेर बोलायो दरबारमा।
कोटाको चाहिँ हेर्नु पर्छ।
आएर रावणको जन्म कुण्डली हेर्न थाले। अनि भने कि महाराज, हजुरको मरण थितिमिति तालले हुँदैन, फेरि देउता दानव कसैले पनि मार्न सक्दैन। अलिकति अनिष्ट के देख्यो भने एउटा मान्छेको रूपमा कोही आउनेछ अयोध्या नगरीमा, दशरथको कुलमा राम भएर आउनेछ, त्यो पनि मनुष्य भएर। त्यसबाट केही अलिकति नराम्रो देख्यो, अरूले चाहिँ तपाईँलाई डगाउनै सक्दैन भन्ने ऋषिहरूले। अनि यति भनेपछि अनि त नारायण रावण डरायो। अब एउटा त्यो पनि मनुष्य भएर आएर म यत्रो ठुला राजालाई के गर्न सक्दा? अनि आफ्ना सैन्यहरूलाई बोलाएर, हे भाइ हो, त्यो अयोध्या नगरी भन्ने कहाँ छ त्यो पत्ता लाग्यो भनेर लङ्कादेखि 14,000 सेना पठाएछ। ती आए, सारा भारतवर्ष छाम्दै छाम्दै आए, अयोध्या नगरी पत्ता लाग्यो। त्यति बेलासम्म दशरथको बिहे भएर रहेछ। महाराज पत्ता त लाग्यो, दशरथ भनी सम्राट राजा रहेछन्, अब यिनको बिहा कोसँग हुन्छ यो निगरानी गरेर भन्यो रावणले। निगरानी बढाउँदै बढाउँदै लाँदा त कौशल देश नाम गरेका राजा कौशल राजाकी छोरी कौशल्या महारानीसँग बिहा हुने निदो भएछ। ए महाराज, अब त यो रावणको दशरथको बिहा हुँदैछ है भनेर जब रावणलाई गएर बिन्ती चढाए, रावण वहाँदेखि पुष्प विमानमा आएर टपक्क त्यो कौशल्या महारानीलाई नारायण लग्यो हरेर।
राघव नाम गरेको माछालाई लगेर पानीमा लगेर ल है म भन्दा बाहेक कसैलाई नदिनु भनेर लुकाएर राख्यो। यता जन्ती लिएर दशरथ गए, अब बेहुली छैन। अनि कौशल राजा अनि डराएर उनीको कान्छी बहिनी सुमित्रा, अब हे महाराज अब बेहुली छैन यही लानुभयो, स्वीकार्नुभयो, बिहा गरेर ल्याउनु भयो। यो कुरा चाहिँ नि नारदलाई थाहा थियो, गए ब्रह्माजीलाई भन्नुभयो। ब्रह्माजी गएर त्यो कौशल्या महारानीलाई पनि मागेर ल्याएर दशरथलाई दिनुभयो। अनि केकै चाहिँ पछि शिकार खेल्न जाँदाखेरि बिहा गरेर ल्याएको रहेछ। यसरी तिनवटी रानी भएको रहेछन्। यसरी रावण हुँदै थियो अनि त्यो निगरानी गर्दै थियो। अब कौशल्या फेरि दशरथले लगेर भन्ने थाहा पायो, राम ल बर्बाद पर्यो, जुन कुरो नहोस् भनेको त्यो त भइ नै हाल्यो। अब तिनको पुत्र जन्म चाहिँ के गरौँ भन्ने जो लागेर मेरो महाराज फेरि रावणले बडा कष्ट गरे ब्रह्माजीको नारायण गर्यो तपस।
दाइ बुवा।
अनि ब्रह्माजी प्रसन्न हुनुभयो। रावण के चाहियो भनेको दशरथको वृद्धिबाट सन्तान नहोस् भनेर माग्यो। तथास्तु भनेर ब्रह्माजीले वरदान दिनुभयो। यतातिर भगवान राम आउनु पर्ने थियो, यता चाहिँ वरदान पाइहाले अनि सन्तान भएन। अनि त्यसपछि पुत्रश्री यज्ञ गरेर अनि दशरथको चार भाइ छोरा जन्मे भन्ने सम्मको कथा अहिले यत्तिकै हजुरहरूलाई सुनाउँदै आज एकजना महिला गुरु आउनुभयो। उहाँ नि महिला गुरु हो, उहाँको चाहिँ हामीले सुनिरह हो। अनि उहाँको पनि दुई चार आज सुनाउन उहाँ हुनुहुन्छ, ओमकारेश्वरदेखि आउनु भएको रहेछ। अब महिलाको पनि सुनाउँ, हामी त भनिरहेकै हो। अनि यसरी यो भगवान् रामायणको कथा त यो अचम्मको छ प्रभु, एकछिन बताएर सम्भव पनि छैन। नारायण लीला पारेको यसरी दशरथको त तिनवटा रानी भए सन्तान हुँदै भएनन्। अनि गुरु वशिष्ठलाई जाने बिन्ती गर्नुभयो भने महाराज यसरी त्यसै हुँदैन, पुत्रस्य यज्ञ गर्नु भने हुनाले ऋषि श्रृङ्गालाई बोलाएर अयोध्याका दरबारमा यज्ञ सञ्चालन भयो। होम गर्दै जाँदा अनि अग्नि आफै त्यो होम यज्ञदेखि हातमा पायसको थाली लिएर, मतलब खिर लिएर झन् उपस्थित भएर राजा दशरथलाई नारायण दर्शन। हे महाराज, हजुरको यज्ञदेखि म प्रसन्न भएँ। त्यो पायसका प्रभावले गरेर हजुरको बडा शक्तिशाली पुत्रहरू जन्मनेछन् भएर अग्नि अन्तर्ध्यान हुनुभयो। राजाले पूर्णाहुति गरेर पायस लिएर आफ्नो कोठामा जानुभयो। ल है तिनैवटी रानीले नारायण खानु बाँडेर यसरी जिम्मा लगाइदिनु भयो। दशरथ फर्कँदै गर्दा कान्छी रानी त्यतिखेर नभएको अवस्था, सुमित्रा नभएको अवस्था पारेर अनि कौशल्या र केकैले बाँडेर खाना ठिक्क पर्दै थिए, खाएको चाहिँ थिएन।
अनि सुमित्रा रानी पनि नारायण टुपुलुकै अनि खै त मेरो भाइ भन्दै गर्दा ल बहिनी यो हामी केही भएको छैन बाणु भनेर त्यो दुई भाइलाई तीन भाग गराए, उसको आदि उसको आदि। अनि पछि आउनेलाई दिए, त्यो सबैजनाले खाए। त्यही दिनदेखि गर्भवती भए। अनि मास पुरा भयो, त्यही दिनदेखि दशरथ भए। नारायण भयो 10 महिना।
हेर हेर भयो 10 महिना।
अनि 10 महिना कहिले भयो भन्दा चैत्र शुक्ल नवमीको दिन ठिक्क दिनको 12 बजे यतातिर भगवान कृष्ण भने रातको 12 बजे चन्द्र बसेको, अनि यता राम भने दिनको ठ्याक्क 12 बजे अयोध्या नगरीमा सबैभन्दा पहिला कौशल्या रानीका गर्भदेखि प्रभातमा भगवान रामको जन्म भयो। अनि पालो पालो गरेर केकैका गर्भदेखि भरत र त्यो जसले दुई भाग खिर खाएका थिए नि, त्यो सुमित्राले चाहिँ जुम्ल्या छोरा जन्माइन्। को को जन्माइन् भन्दा लक्ष्मण र शत्रुघ्न। अनि चार भाइ छोरा एकै दिन दशरथको दरबारमा जन्मे। नारायण भारी रमाइलो।
हेर हेर भारी रमाइलो।
रमाइलो भयो, कर्महरू गर्दै गए, नारायण भयो, पास्ने भयो, सारा भयो। भगवानको रामको उमेर 11 वर्ष भइसकेपछि एक दिन ऋषिलोकबाट ऋषि विश्वामित्र दशरथको दरबारमा भगवान रामलाई नारायण मागिनलाई
त्यतिखेर आए
माग्न आउनुभयो। मरिष्कप नाम गरेका दानवहरू थिए, त्यसलाई मार्दै गर्दा त्यहीँदेखि यता जनकपुर गएर धनु तोडेर सीतासँग विवाह भयो भन्ने सम्मको कथा यति मात्रै अहिले सुनाइयो हजुरहरूलाई। अब अर्को गुरुले हजुरहरूलाई सुनाउनुहुन्छ, उहाँको लय अलिक फरक छ, एकदम राम्रो लय। अब उहाँको हामी सुन्नलाई एकछिन प्रतीक्षा गरौँ। यो चाहिँ रामायणको कथालाई यही छोडौँ। हाम्रो अर्को गुरु पनि हुनुहुन्छ, समय रह्यो भने उहाँले पनि भन्नुहुन्छ। फेरि भनौला
हामी सबै फेरि भनौला।